ल, स्वागत छ तपाईहरुलाई श्रीराम टेक युट्युब च्यानलमा। आज म तपाईहरुलाई नेपाल विद्युत प्राधिकरणको प्राविधिक तर्फको एनईए लेभलको छैठौँ र सातौँ तहको सिलेबसमा के के पढ्नुपर्छ हैन, इलेक्ट्रिकल सेक्टरको है, त्यसको विषयमा जानकारी गराउन गइरहेको हो। आशा छ तपाईहरु मन पराउनुहुन्छ हैन। अब त्यही भएर सुरु गरौँ है त। ल, सुरु गरेँ है त मैले। अब तपाईहरुलाई म टाइम वेस्ट नगरिकन एकैचोटि म तपाईहरुलाई सिलेबसमा लग्छु हैन। हेर्नु त, नेपाल विद्युत प्राधिकरणको सिलेबसमा के के रहेको छ एकचोटि यहाँ हेर्नु त डिस्प्लेमा। फर्स्टमा हेर्नुहोस् है, यहाँ यो प्राविधिक सेवा सातौँ तहको लागि के के पढ्नुपर्ने हो हैन। यसमा एउटा बेसिक कुरा गरौँ, म त्यसको कम्प्लिट भिडियो लिएर आउँछु। यसमा जति पनि टपिकहरू छन् नि, स्पेसली टेक्निकलको लागि, टेक्निकलको फर्स्ट प्रायोरिटी दिएर सबैलाई बुझ्ने गरी सहज रूपमा तपाईँहरूलाई भिडियो बनाइदिन्छु। फर the all topic यो भिडियो हेरिसकेपछि अन्य टपिक जुनसुकै टपिकको लागि यस अन्तर्गत भएको जुन सबै टपिकको लागि कुनै अन्य भिडियो हेर्नु पर्दैन। त्यही भएर फलो गर्नु होला च्यानललाई। यो हेर्नुहोस् है, यसमा प्रथम चरणमा यसमा दुईटा इक्जाम हुन्छ, बुझ्नुभयो। यी सातौँको लागि हो अनि एको सातौँको लागि सिलेबस हो। यसमा दुई चरणको हुन्छ, बुझ्नुभयो। प्रथम चरणमा तपाईँको लिखित परीक्षा हुन्छ। लिखित परीक्षा तपाईँको 200 मार्कको है, 200 मार्कको हुन्छ। अनि यो चाहिँ इन्टरभ्यूमा 30 मार्क हुन्छ है, इन्टरभ्यू हुन्छ 30 मार्कको। अब हामीसँग प्रथम फर्स्टमा के के हुन्छ हेर्नुहोस् त, हामीसँग टपिकहरूमा के के हुन्छ हेर्नुहोस् है। यसमा हेर्नु त, यसमा के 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 टपिक छ भने एउटा सामान्य ज्ञान छ हैन, जीके भइगयो, त्यसपछि आइक्यू, अनि यो चाहिँ टेक्निकल। हुनाले यो फर्स्ट पेपरमा तपाईँको दुईटा परीक्षा हुन्छ के, एउटा जीके आइक्यूको फर्स्ट सेक्सन हुने भयो, अर्को तपाईँको यो संस्थागत सम्बन्धी। प्रथम पत्रमै दुई सेक्सन हुन्छ के, एउटा यो सेक्सन तपाईँको छुट्टै भयो, हेर्नु त, तपाईँले हाइलाइट गरिदिन्छु यो फर्स्ट सेक्सन एउटा भयो, एकै दिन इक्जाम हुने, अर्को सेक्सन यो के छ देखिराख्नु भएको छ। अलिकति म यसलाई कलर गर्छु। अब हेर्नु त, यो सेक्सन छ नि, यति चाहिँ एकचोटि इक्जाम हुन्छ, एकै दिन हुन्छ फेरि, अनि यो चाहिँ अर्को दिन हुन्छ। त्यसपछि अर्को हेर्नु सेवामा, यसमा के के छ हेर्नुहोस् त। जीकेमा जीके आइक्यू 45 जम्मा 50वटा, यो दुइटै मिलाएर 50 क्वेसन हुन्छ। टाइम चाहिँ तपाईँको 45 मिनट है, 45 मिनटभित्र तपाईँले 50वटा क्वेसन सल्भ गर्नुपर्छ हैन। अनि त्यसपछि लिखित आउँछ क्या, तपाईँको लिखितको लागि के गर्नु पर्यो, तपाईँको लिखितमा जम्मा क्वेसन हेर्नुहोस् कति आउँछ। जम्मा क्वेसन लिखितको लागि कति हुन्छ भने लिखितको लागि यहाँ हेर्नु, सर्ट क्वेसन लङ क्वेसन हुन्छ। 6वटा क्वेसन तपाईँको सर्ट क्वेसन हुन्छ जुन 5 मार्कको हुन्छ, अनि 2 प्रश्न चाहिँ 10 मार्कको हुन्छ। अनि समय तपाईँलाई 1 घन्टा 30 मिनट है, यो भित्र सघाउनु पर्छ। त्यसपछि टेक्निकल, कोर टेक्निकलको यो कोर टेक्निकल सिलेबस हुन्छ क्या। कोर टेक्निकलको लागि यसमा दुई सेक्सन, यसको पनि दुई सेक्सन हुन्छ। यो तपाईँको जुन दिन इक्जाम दिन जानुहुन्छ नि, यसको दुई खण्ड हुन्छ क्या, सेक्सन भन्नाले दुई खण्ड हुन्छ है। फर्स्ट खण्डमा तपाईँको 2वटा क्वेसन 5 मार्क हुन्छ, अनि 4वटा प्रश्न तपाईँको 10 मार्क हुन्छ है। त्यस्तै गरी उसमा पनि हुन्छ, अर्को सेक्सनमा पनि सेम 2 प्रश्न 5 मार्कको, 4 प्रश्न 10। अनि टोटल टाइम तपाईँको 3 घन्टा हुन्छ है। अब हेर्नु त सिलेबसमा के के पढ्नुपर्छ है। यो मैले तपाईहरुलाई यो स्टप गरेर हेर्नु होला, टाइम वेस्ट किन गर्ने हैन। अब यो सामान्य ज्ञानमा तपाईको नेपालको भूगोल हैन, सामाजिक एवं सांस्कृतिक अवस्था, त्यसपछि नेपाल विद्युत प्राधिकरणको ऊर्जा स्रोत र सम्भावनाको कुराहरू भयो हैन। अनि यो सङ्घीय प्रादेशिक स्थानीय संरचना शासन प्रणाली, यो सबै कुराहरू पढ्ने भयो यसमा। त्यसपछि विश्वको भूगोल पर्छ है। विश्वको भूगोल पढ्ने भयो, इतिहास पर्दैन यसमा, कुरा बेनिफिट छ। नेपालको इतिहास पनि छैन, विश्वको इतिहास पनि छैन है। नेपालको इतिहास छैन है, नेपालको पनि इतिहास छैन अनि विश्वको पनि छैन, विश्वको पनि इतिहास छैन। त्यति बुझिराख्नु। अरू लगभग लगभग सबै टपिक छ, तर क्वेसन सोधिरहेछ है। यहाँ इतिहास टपिकमा नभए पनि क्वेसन चाहिँ इतिहासबाट सोधिरहेको छ। विगत 2-3 वर्षको हेर्नुभयो भने, 2025को पनि इक्जाम हेर्नुभयो भने गत वर्ष 80-81मा यो यसबाट इतिहासबाट पनि क्वेसन सोधिरहेछ। त्यही भएर भन्न सकिँदैन है क्वेसन कहाँबाट आउँछन् के आउँछ। त्यसपछि अर्को हेर्नुहोस्, यो आइक्यू सेक्सन हो। अब आइक्यू सेक्सनमा हर्बल अन्तर्गत लगभग आइक्यूको सबै पार्ट पढिहाल्छ हैन। त्यसमा तपाईँको यो भोकाबुलरी हैन, अनि यो अल्फाबेटिकल वर्डिङ, त्यसपछि क्लासिफिकेसन, कोडिङ डिकोडिङ, अनि मिसिङ क्यारेक्टर, सबै कुरा छ क्या लगभग। यसमा क्यालेन्डर छैन एउटा, मैले नपाएको है, के के टपिक छैन एउटा, तपाईँले पढ्नु नपर्ने टपिकहरू म एक दुईवटा हाइलाइट गरिदिन्छु। लगभग लगभग सबै टपिक कमन नै हो। क्यालेन्डर पढ्नु पर्दैन, क्यालेन्डर छैन। त्यसपछि डाइस पनि छैन है, डाइस पनि छैन, तर क्वेसन चाहिँ योबाट सोधेको छ, डाइसबाट, क्यालेन्डरबाट सोधेको छैन है। क्यालेन्डर छैन, डाइस पनि छैन, तर क्वेसन चाहिँ डाइसबाट सोधेको छ। त्यसपछि तपाईँलाई लगभग लगभग अरू टपिकहरू सबै छन्, बुझ्नुभयो। यसमा नभएको केही छैन, ऊ पनि छैन एउटा, के भन्छन् यो मिरर इमेज अनि ऊ छ नि, त्योबाट पनि क्वेसन सोधेको छैन, अनि टपिकमा पनि छैन है। मिरर इमेज भयो अनि water image, mirror water image पनि छैन। अनि यसबाट तपाईँको 20वटा क्वेसन आउँछ। कति आउँछ हेर्नुभयो त, 20वटा क्वेसन। तपाईँको यो 20वटा क्वेसन 1 मार्क हुन्छ, त्यसरी गरी 20 मार्क हुन्छ। र एउटा कुरा मैले तपाईँहरूलाई भन्न के छुटायो भने यसमा नेगेटिभ मार्किङ हुन्छ है। अरू लोकसेवा जस्तै एक क्वेसन रङ गर्नुभयो भने 20% कटा हुन्छ क्या तपाईँको। जसरी तपाईँको एकवटा क्वेसन रङ गर्नुभयो भने तपाईँको 0.2 मार्क 20% है, 20% मार्क चाहिँ कट अफ हुन्छ। भइसकेपछि यहाँ संस्थागतको सिलेबसहरू छन्। यसमा तपाईँको संविधान, नेपालको संविधान पढ्नुपर्छ हैन। अनि यसबाट क्वेसन प्रायः जसो 5वटा, 3 क्वेसनदेखि लिएर 4 क्वेसन आउँछन् 5 मार्कको। यसमा जति पनि ऐन कानुन हुन्छ, नेपालको संविधान भएको, नेपाल विद्युत प्राधिकरण ऐन 2041 भएको हैन, इलेक्ट्रिसिटी रेगुलेटरी एक्ट 2074 भएको, अनि विद्युत ऐन 2049, अनि यसको रेगुलेसन नियमावली 2050 छ, पब्लिक प्रोक्युरमेन्ट एक्ट 2063 छन्, अनि रेगुलेसन 2064 छ हैन। त्यसपछि अब यो नेपाल विद्युत प्राधिकरणको आर्थिक प्रशासन विनियमावली त पढ्नै पर्यो हैन, करप्सन पढ्नु पर्यो, गुड गभर्नेन्स एक्ट पढ्नु पर्यो हैन, यो जग्गा अधिग्रहण ऐन छ, ल्यान्ड एक्विजिसन एक्ट 2064 त्यो पनि पढ्नु पर्यो, इन्भाइरोमेन्टल एक्ट यो पनि एकचोटि क्वेसन सोधेको छ यसबाट पनि। लगभग यिनीहरू टपिकबाट 1 2 3 क्वेसन अनिवार्य आउँछ, बुझ्नुभयो। त्यसपछि यसमा त Nepal electricity development in Nepal, यस अन्तर्गत तपाईँले पढ्नु पर्यो भने यो है देखिराख्नु भएको छ इलेक्ट्रिसिटी डेभलपमेन्ट नेपाल, यो अन्तर्गतको विद्युतको उत्पादनको हिस्ट्रीहरू पढ्नु पर्यो हैन, यसको च्यालेन्जेसहरू के के छन्। यसबाट पनि दुई क्वेसन अनिवार्य आउँछ। नेपालको अब रिकन्स्ट्रक्सनबाट पनि क्वेसन सोधिरहेछन् आजकल। नेपाल विद्युत प्राधिकरणको रिकन्स्ट्रक्सन कसरी गर्ने हैन, प्राधिकरणलाई टुक्र्याउने हैन, यसले मोनोपोली छ नि, हो त्यो मोनोपोली मार्केटलाई यसले अब सिङ्गल सिन्डिकेटलाई अन्त्य गरी प्राधिकरणलाई अझ बढी सक्षम बनाउने हैन, अझ पनि क्वालिटी सर्भिस डेलिभरीमा पनि सुधार ल्याउनको लागि यसलाई डिसेन्ट्रलाइज गर्नु आवश्यक छ हैन। यो सम्बन्धी पछि हामी पढौँला यो टपिकको बारेमा पनि, त्यस्तो गाह्रो छैन है, सजिलो छ। त्यसपछि डेभलपमेन्टको बारेमा यो डेभलपमेन्टबाट पनि क्वेसनहरू आइरहेछ। यसमा एक क्वेसनदेखि एक क्वेसन प्रायः एक क्वेसन आउँछ है। यसमा तपाईँको आउने क्वेसन भनेको यो खास गरी लास्ट टाइम पनि सोधेको थियो, यसबाट पनि पब्लिक एडमिनिस्ट्रेसनबाट आउँछ हैन। सार्वजनिक प्रशासनको काम कर्तव्यहरू के के छन् हैन, यसमा अहिले सार्वजनिक प्रशासनको लागि के के चुनौतीहरू भोगिराख्नु परेको छ हैन, नेपालको सार्वजनिक प्रशासनमा के सुधार गर्नुपर्छ त्यो सम्बन्धी क्वेसन आउने भयो। त्यसपछि पब्लिक प्राइभेट पार्टनरसिप PPP जसलाई भन्छ हैन, PPP को महत्त्व के हो हैन, पब्लिक प्राइभेट पार्टनरसिप किन आवश्यकता छ, भाइ किन आवश्यक छ हैन, त्यो भयो। त्यसपछि तपाईँको यो एचिभमेन्ट एन्ड च्यालेन्जेसहरूको कुरा छ हैन। अब हाइड्रो डेभलपमेन्टदेखि लिएर नेपालको विद्युतीय के के च्यालेन्जहरू छ हैन, हाइड्रो इलेक्ट्रिसिटी अनि ग्रिन इनर्जीहरू भयो, ग्रिन इनर्जी यिनीहरूको के के च्यालेन्जेसहरू छन् हैन, त्यो कुराहरू पनि पढ्नुपर्छन्। त्यसपछि बेसिक कुराहरू अब कार्यालय सञ्चालनको लागि आवश्यक डेभलपमेन्ट एडमिनिस्ट्रेसनको यो एकचोटि पनि धेरै सोधिसकेको छ कि यो यसलाई भन्छ डेभलपमेन्ट एडमिनिस्ट्रेसन। एउटा दुईवटा प्रशासन हुन्छ कि, एउटा सार्वजनिक प्रशासन, एउटा विकासको प्रशासन। यहाँ हेर्नु त, यहाँ विकासको प्रशासनको बारेमा भनेको छन्, यसलाई भन्छ विकासको प्रशासन। विकासको प्रशासन, प्रशासनको प्रकार दुईवटा हुन्छ, एउटा सार्वजनिक प्रशासन, एउटा विकासको प्रशासन है। यो यसको बारेमा पनि पढौँला, सजिलो रहेछ, त्यस्तो गाह्रो छैन। सार्वजनिक प्रशासन र विकासको प्रशासनमा के बाधक एक्चुअल डिफ्रेन्ट के हो हैन, एउटा त्यसको बारेमा पनि डिस्कस गरौँला, यो धेरै इम्पोर्टेन्ट छ है, यसबाट पनि क्वेसन आउँछ। अनि यो म्यानेजमेन्ट टपिक पनि खासै गाह्रो छैन, सजिलै छन्। तर यसबाट के हुन्छ भने तपाईँलाई बेसिक कुराहरू सोध्छन् क्या, जसरी लिडरसिप स्किलहरू, म्यानेजमेन्टको काम कर्तव्य के हो हैन, लिडरसिप कस्तो हुनुपर्छन् हैन, कोअर्डिनेसन भनेको के हो, टिमवर्क किन चाहिन्छ, डिसिजन मेकिङको प्रोसेसहरू के के छ हैन, यसको प्रोसेसहरू के के छन्। त्यसपछि कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी भन्छ, CSR, Nepal विद्युत प्राधिकरणले CSR भन्छ नि, कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी। एनइएलबाट एनइएले CSR गरेको योगदानहरूको बारेमा पनि डिस्कस गरौँला, यसबाट पनि क्वेसन आउँछन् हैन। त्यसपछि तपाईँले यो यसबाट त एक दुई क्वेसन छ, सिपिएम पार्टमा पहिला सोध्थ्यो, सिपिएम पार्टमा कहिलेकाहीँ डिफ्रेन्टहरू सोध्छन् के, जसरी प्रोजेक्ट म्यानेजमेन्टको के के साइकलहरू हुन्छ नि त, पिएमको विभिन्न मोडहरू छन्, प्रोजेक्ट म्यानेजमेन्ट गर्न के के गर्नुपर्छ हैन, यसको आवश्यक जसरी प्लानिङहरू भयो, कसरी प्रोजेक्टलाई प्लानिङ गर्ने, रिसोर्सिङ कसरी गर्ने, रिसोर्सिङ कसरी गर्ने हैन, प्रोजेक्टलाई मोनिटर कसरी गर्नुहुन्छ, बुझ्नुभयो, मोनिटर कसरी गर्ने, कन्ट्रोल कसरी गर्ने, त्यसपछि प्रोजेक्ट कन्ट्रोल साइकलको अन्तर्गत के के कुराहरू हेर्नुपर्छ तपाईँले, यो भयो। अनि अर्को चाहिँ तपाईँको यहाँ आउँछ फिनान्सियल एनालाइसिस, बुझ्नुभयो। यो फिनान्सियल एनालाइसिस अन्तर्गत फिनान्सियल एनालाइसिसमा तपाईँको यसबाट प्रायः क्वेसनहरू आउँछन् क्या, एक क्वेसन दुई क्वेसन म हेर्छु प्रत्येक इक्जाममा आउँछ। जस अन्तर्गत फिनान्सियल एनालाइसिसको टेक्निकहरू के के रहेको छ हैन, यसमा तपाईँको हुन्छ नि यसरी फिनान्सियल एनालाइसिस गर्नको लागि फिनान्सियल एनालाइसिसको मुख्य फाइदा के हो भने अब प्रोजेक्टको आर्थिक अवस्थाको बारेमा एनालाइज गर्ने क्या, जसरी प्रोजेक्ट बेनिफिटमा छ कि लसमा छ हैन, कुनै प्रोजेक्टमा लगानी गर्नुभयो भने प्रोजेक्ट लगानीको के छ अवस्था हैन, प्रोजेक्ट लगानीमा गर्दाखेरि तपाईँको कति लागत छ, लागत बराबरको तपाईँको हाइड्रो एउटा उत्पादन गर्नुभयो होइन, हाइड्रोमा कुनै व्यवसायीले हाइड्रो उत्पादन गर्न खोज्यो होइन, अब हाइड्रो उत्पादन गर्दाखेरि हाइड्रोको लगानी कति छ त होइन, अनि यसले दिने प्रतिफल के छ, प्रतिफल कति छ, अनि कति दिनमा दिन्छ, टाइम कति लिन्छ यसले, यसबाट बेनिफिटहरू अन्य बेनिफिटहरू के के छन्, अनि जोखिमहरू के के छन्, जोखिमहरू हेर्नुपर्छ। त्यसपछि च्यालेन्जेसहरूको कुरा आउला होइन, च्यालेन्जेसहरू छ होइन। त्यही अब लङ टर्मको लागि फाइनेन्सियल सर्ट टर्म बेनिफिट हो कि लङ टर्म बेनिफिट हो, यो सबै कुरा हेर्नुपर्छ है। त्यसपछि तपाईँको यो एउटा अलिकति यहाँ ट्यारिफ स्ट्रक्चरको कुरा गरेछन्, यो खासमा टेक्निकलमा हो सोध्ने होइन। यो ट्यारिफ स्ट्रक्चर भनेको वर्गीकरण विद्युतमा जुन एनइएले तपाईँलाई सर्भिस दिए बापत केही विद्युत उपभोग गरे बापत तपाईँलाई केही चार्ज लगाउँछ नि त, जसरी पर युनिटको तपाईँको केही शुल्क लगाउँछन् होइन। तपाईँले विद्युत उपभोग गर्नुभयो, विद्युत उपभोग गरे बापत अब प्राधिकरणले त त्यसलाई उसुल्नु परेन, अब कति लागत छ, लागतको त संस्था भनेकै तपाईँको यो प्राधिकरण संस्था भनेकै तपाईँको आफूले उत्पादन गरेको बिजनेस मोडल, सेवा अनि बिजनेस दुइटै छ क्या यसमा। जनउपयोगी भन्छौँ नि त हामी होइन, नेपाल विद्युत प्राधिकरणलाई जनउपयोगी भन्छौँ नि। नेपाल विद्युत प्राधिकरण कस्तो संस्था हो भने जनउपयोगी हो नि। हो, यसमा के हुन्छ भने उसले उत्पादन गरेको अनि मेन्टेनेन्स गरे बापत अनि त्यसपछि बेनिफिट पनि ल्याउनु पर्यो नि त। हो, यो सबै कुराको लागि आवश्यक शुल्क लिन्छ क्या, मिटर पर युनिटको, मिटर पर युनिटको चार्ज लाग्छ। त्यही हो, पर युनिट चार्ज भएको, त्यसपछि डिमान्ड चार्ज भएको कुराहरू पछि पढौँला डिपमा होइन। अहिले बेसिक रूपमा तपाईँहरूलाई सर्फेस रूपमा मैले देखाइरहेको छु होइन। अब यो ल, त्यसपछि हामीहरू न्युट्रियन्ट्स अफ पावर सेक्टर। अब यो इलेक्ट्रिकल साथीहरूले सबै कुरा थाहा भएकै कुरा हो, तैपनि यसमा दुईवटा कुरा मुख्य दुई तिनवटा कुरा हेर्नुपर्छ। जसरी अब अहिले वर्तमानमा विद्युत उत्पादनको देखि लिएर इन्टिग्रेसन, हाइब्रिड कनेक्सन होइन, त्यसपछि भेरियस सोर्स एन्ड इनर्जीको ट्रेन्डहरू के के छ, जसरी विद्युत उत्पादन गर्ने अन्य ट्रेन्डहरू के के छन् त। विद्युत एउटा हाइड्रोबाट उत्पादन मात्र हुँदैन, हाइड्रो छ, सोलर छ होइन, हाइड्रो छ, सोलर भइगयो, त्यसपछि ग्रिन इनर्जीको अन्य कन्सेप्टहरू छन् होइन, रिन्युएबल इनर्जीको विभिन्न सोर्स छ, नन रिन्युएबलहरूको छ होइन। सबैको आफ्नो च्यालेन्जेस छ नि त, त्यो बेनिफिट पनि छ अनि च्यालेन्जेस पनि छ। त्यो च्यालेन्ज अन्तर्गत नेपालको एउटा छुट्टै च्यालेन्ज छ, नेपालको केसमा पनि एउटा छुट्टै, नेपालको पनि जियोलोजिकल, नेपालको भौगोलिक अवस्था हेर्नुभयो भने त्यो हिसाबको उसको आफ्नो छुट्टै च्यालेन्जेसहरू छन्, त्यो कुराहरू पढ्नु पर्ला होइन। त्यसपछि हामीले अर्को कुरा पढ्नुपर्ने भनेको जसरी अब यसमा हेर्नु त, यो अघि भने नि तपाईँहरूलाई एउटा आइपिपी पनि धेरै इम्पोर्टेन्ट छ। आइपिपीले कतिको योगदानहरू दिएको छन् होइन, कति आइपिपीको काम कर्तव्यहरू के के हुन्, यसको च्यालेन्जेसहरू के के छ होइन, वर्तमान च्यालेन्जहरू के के छन् होइन, उनीहरूले भोगेका समस्याहरू के के छन्, च्यालेन्जेस, समाधान, यो सबै कुराहरू पढ्नुपर्छ। त्यसपछि पिपिपीको पनि सेम कुरा पढ्नुपर्छ होइन। अर्को कुरा हामीले पावर पर्चेज एग्रिमेन्टको कुरा आउँछन्, पावर पर्चेजको तरिकाहरू के के छन् होइन, पावर डेभलपमेन्ट पिडिए भन्छौँ, power development agreement, power development एग्रिमेन्टको पनि डिफ्रेन्ट मेथड छ होइन, डिफ्रेन्ट मेथड छ। त्यसपछि तपाईँको यो ग्रिड कनेक्टिभिटीको कुराहरू छन् होइन, पुल जसरी यो पुल मार्केट इनर्जी पुलको कुराहरू छन्, इनर्जी पुलको पढ्नु पर्ला। त्यसपछि इनर्जी ब्याङ्किङहरू छन्, इनर्जी ब्याङ्किङ भनेको के हो, इनर्जी ब्याङ्किङ, त्यसपछि रिजनल अनि यो कनेक्टिभिटीको कुरा छ नि, अहिले जसरी नेपालमा उत्पादन गरेको विद्युत चाहिँ नेपालमै खपत हुन सकेन, सरप्लस भयो भने त्यस्तो अवस्थामा त नेपालले अब के गर्नु, मार्केट त खोज्नु पर्यो। त्यही भएर अब अहिले तत्कालको रूपमा भारत र बङ्गलादेशमा यो बेचिरहेको छ नि त। हो, यो कुराहरू अब यही अन्तर्गत पढौँला डिपमा। अब टेक्निकलको सिलेबस हेरौँ त। टेक्निकलमा त हामीले पढ्नुपर्ने भनेको अलिकति यसलाई जुम राम्रो देखिन्छ होइन। ल, टेक्निकलमा हामीले इलेक्ट्रिकल फन्डामेन्टलमा बेसिक कुराहरू पढ्नुपर्छ होइन। बेसिक कुरा भन्नाले जस्तै तपाईँहरूले इलेक्ट्रिकलको जुन बेसिक सब्जेक्टहरू जुन पढ्नु भएको छ नि, हो त्यही कुराहरू यसमा छ। जसरी इलेक्ट्रिक चार्ज भनेको के हो, करेन्ट भनेको के हो, भोल्टेज भनेको के हो होइन, त्यसपछि पावर भनेको के हो, एनर्जी भनेको के हो होइन, अब यिनीहरूमा के रिलेसन रहेको छ र त्यो हेर्नु पर्यो। त्यसपछि यसको यो ओम्स लहरूको कुरा छन् होइन, ओम्स ल भइहाल्यो। त्यसपछि किर्चफ्स ल पढ्नुपर्छ, स्टार डेल्टा ट्रान्सफर्मेसन पढ्नु पर्यो होइन, स्टारलाई डेल्टामा कसरी लग्ने, डेल्टालाई स्टारमा कसरी लग्ने। अनि त्यसपछि तपाईँलाई यहाँ के सोध्छ भने यसमा है, त्यसपछि तपाईँले नेटवर्क थ्योरम, यसबाट पनि क्वेसन प्रायः आउँछन्। नेटवर्क थ्योरममा तपाईँको सुपर पोजिसन थ्योरम पढ्नुपर्छ होइन, म्याक्सिमम पावर ट्रान्सफर थ्योरम, लगभग चारवटै थ्योरम पढ्नुपर्छ, थ्योरम प्लस थ्योरम सबै पढ्नुपर्छ है। त्यसै गरेर यसबाट क्वेसन न्युमेरिकल लास्ट इयरमा पनि आएको थियो, अनि कहिलेकाहीँ तपाईँको थ्योरी पनि सोध्छ है, थ्योरी पनि सोध्छ। त्यसपछि आरएलसी सर्किट, आरएलसी सर्किटहरू त बेसिक हो नि त इलेक्ट्रिकल इन्जिनियरिङ पढ्ने साथीहरूलाई त। आरएलसी सर्किटको series parallel connection, series parallel, यो बेसिक सिरिज प्यारालेल अनि यसको बिहेभियरहरू पढ्नुपर्छ क्या, यसले सो गर्ने बिहेभियर कस्तो छ त, बिहेभियर इन्डक्टिभ छ कि क्यापेसिटिभ छ होइन, पावर फ्याक्टर कस्तो हुन्छ, कुराहरू पढ्नुपर्छ। त्यसपछि हामीले अन्य कुरा के के पढ्नुपर्छ भने इन्डक्टान्स एन्ड क्यापेसिटान्स भइहाल्यो होइन। त्यसपछि थ्री फेज सिस्टमहरू, थ्री फेज सिस्टममा तपाईँको यो रियाक्टिभ पावरहरू पढ्नुपर्छ, रियाक्टिभ पावर कम्पन्सेसनका कुराहरू, रियाक्टिभ पावर पढ्नु पर्ला होइन। त्यसपछि यो three phase AC system, three phase AC सिस्टममा फल्टहरूको कुरा हुन्छ होइन, ब्यालेन्स अनब्यालेन्स भएको, ब्यालेन्स अनब्यालेन्स होइन। त्यसपछि voltage current relation in three phase system, voltage current relation, voltage current relation होइन। अनि तपाईँलाई नेटवर्क एनालाइसिसमा पनि धेरै इम्पोर्टेन्ट टपिकहरू छन्, यो धेरै इम्पोर्टेन्ट टपिकहरू छ कि सबै, यसबाट जुनसुकैबाट पनि क्वेसन आउन सक्छ। अब तपाईँको यसबाट धेरै इम्पोर्टेन्ट त कसैलाई एकलाई मात्रै इम्पोर्टेन्ट भन्न सक्नुहुन्न, यो सबै इम्पोर्टेन्टै हो। ट्रान्सफर फङ्सन भएको होइन। त्यसपछि स्टेप रिस्पोन्सहरू, step response, natural response of RL RC circuit भएको होइन। त्यसपछि एम्प्लिफायरहरू भएको, फिडब्याक एम्प्लिफायर होइन, inverting non inverting, inverting non inverting amplifier होइन। त्यसपछि तपाईँको यो two port network reciprocity theorem भएको होइन। यिनीहरूबाट एक क्वेसन आउँछ क्या है। ल, यति बुझिसकेपछि अब 2 नम्बरमा हेर्नु, तपाईँको इलेक्ट्रिकल मेसिनमा के के पढ्नुपर्छ। इलेक्ट्रिकल मेसिनमा म्याग्नेटिक सर्किट पढ्नु पर्यो। यसबाट त खासै क्वेसन यो टपिकबाट तपाईँको प्रायः क्वेसन सोध्दैन, सोधिहाल्यो भने 2-3 मार्कमा तपाईँको लसेसहरू, जसरी इडी करेन्ट लस भनेको के हो होइन, यसलाई मिनिमाइज गर्नु के गर्नुपर्छ होइन। त्यसपछि यो बेसिक किन बुझ्नु छ भने यो ट्रान्सफर्मरहरू अपरेसन गर्नुहुन्छ नि, हो यो सबै अपरेसनहरू तपाईँको त्यहीबाट हुन्छ क्या। म्युचुअल इन्डक्टान्सहरू जुन छ नि म्याग्नेटिक, त्यहाँबाट हुने। अनि यो लसेसहरूको कुरा भएको होइन, इएमएफ इन्ड्युस कसरी हुन्छ, एउटा त यो इलेक्ट्रिकल पढेको साथीलाई त एकदम बेसिक कुरा हो। इएमएफ कसरी इन्ड्युस हुन्छ, फराडे ल के हो, फ्याराडे ल भनेको के हो हैन, फ्याराडे फर्स्ट ल सेकेन्ड ल के भन्छ, फर्स्ट ल के हो, सेकेन्ड ल के हो, फर्स्ट ल सेकेन्ड ल पढ्नु पर्यो हैन। त्यसपछि हामीलाई ट्रान्सफर्मर पढ्नुपर्छ। अफकोर्स इलेक्ट्रिकल साथी भएको त यही कोर सब्जेक्ट त हो। ट्रान्सफर्मर अन्तर्गत के के पढ्नुपर्छ, ट्रान्सफर्मरको लस पढ्नुपर्छ, त्यसपछि तपाईँको यसको कनेक्सन पढ्नु पर्यो, ट्रान्सफर्मरको कन्स्ट्रक्सन पढ्ने, कसरी काम गर्छ, लसेस कसरी छ, त्यसपछि यसलाई ट्रान्सफर्मरको भोल्टेज स्टेप डाउन स्टेप के हो, स्टेप डाउन गर्न के गर्नु पर्यो, स्टेप अप गर्नु के गर्नुपर्छ, अटो टाइप्स पढ्नु पर्यो हैन, ट्रान्सफर्मरको टाइप्स पढ्नु पर्यो हैन। त्यसपछि तपाईँको यो टेस्टिङ प्यारामिटर, ट्रान्सफर्मरलाई टेस्ट गर्न के गर्नुपर्छ त, टेस्टिङ प्यारामिटर पढ्नु पर्यो, सबै कुरा पढ्नुपर्छ। यो तपाईँहरू इन्जिनियरिङदेखि नै, साथी इन्जिनियरिङ डिप्लोमा लेभलदेखि नै पढिराख्नु भएको कुरा हो, त्यही भएर त्यस्तो खासै गाह्रो त हुँदैन। त्यही पनि मैले पढाउँदाखेरि तपाईँलाई एकदम सहजीकरण गराइदिन्छु, त्यस्तो केही अप्ठ्यारो हुँदैन, एकदम सजिलो तरिकाले पढाइदिन्छु। च्यानललाई यसो फलो गर्नुहोला अनि केही नबुझेको खण्डमा कमेन्ट मेसेज गर्नुहोला, सक्दो फुर्सद भएको बेला यसो जवाब दिने प्रयास गर्छौँ। अनि त्यसपछि हामीलाई कोर सब्जेक्ट भएकै हुनाले यो त इन्जिनियरिङको कोरै सब्जेक्ट हो, यस अन्तर्गत अब ट्रान्सफर्मर पढ्नुपर्छ हैन, त्यसपछि मेसिन पढ्नुपर्छ, मेसिन अन्तर्गत के के पढ्नुपर्छ तपाईँले, डिसी मेसिन पढ्नुपर्छ, त्यसपछि एसी मसिन पढ्ने। एसी मसिन भनेको एसीबाट चल्ने जति पनि मेसिन छन् हैन, जसरी सिङ्क्रोनस मोटर भएको, जेनेरेटर भएको, सिङ्क्रोनस मोटर जेनेरेटर हैन र जेनेरेटर। त्यसपछि तपाईँको इन्डक्सन मेसिन पर्छ, इन्डक्सन मेसिन पढ्नु पर्यो। डिसीको पनि कहिलेकाहीँ डिसीको क्यारेक्टर, डिसी जेनेरेटर अनि मोटर, यसको अन्तर्गतको यसको इफिसियन्सी, लस, कन्स्ट्रक्सन, त्यसपछि यसको अरू एप्लिकेसनहरू हैन, यो कहाँ कहाँ युज हुन्छ हैन, यसको डायग्रामहरू पढ्नु पर्ला, क्यारेक्टरिस्टिक्सहरू अनि न्युमेरिकल पार्ट, सबै कुराहरू पढ्नुपर्छ। कन्ट्रोलको कुरा पढ्नु पर्ला, कसरी कन्ट्रोल गर्ने, स्पिड कन्ट्रोल मेकानिजमहरू, इफिसियन्सीहरू कस्तो हुन्छ कसको, सबै कुरा यो अन्तर्गत पढ्नुपर्छ। यो सबै डिपमा हामी पढ्छौँ होइन, तपाईँ आत्तिनु पर्दैन। तपाईँहरूलाई सर एकचोटि सिलेबस हामी मात्र जानकारी गराउँ। त्यसपछि हामीले पढ्नुपर्छ पावर जेनेरेसनको कुरा। पावर जेनेरेसन भनेको थाहै छ सबैलाई, यसले इलेक्ट्रिसिटी प्रड्युस गर्नु, जेनेरेसन भनेकै इलेक्ट्रिसिटी प्रड्युस गर्नु हो क्या, इलेक्ट्रिसिटी प्रड्युस गर्नु। के के माध्यमहरू छ त? हाइड्रो छ, डिजल इन्जिन छ, सोलार भइगयो, विन्ड पढ्नुपर्छ, अन्य विभिन्न स्रोतहरू छ नि त हो, सबै मेथडहरूबाट यो वान बाई वान गरेर पढ्छौँ। अनि त्यसको डायग्रामहरू पढ्नुपर्छ, एडभान्टेज डिसएडभान्टेज पढ्नुपर्छ, एप्लिकेसन पढ्नुपर्छ होइन, सबै डिपली रूपमा पढौँला। अनि इफिसियन्सीको कुरा इफिसियन्सी पढौँला, सबै पढ्नुपर्छ है। ल, त्यसपछि अघि त्यही कुरा अब यो इकोनोमिक्सको कुरा पनि आउँछ, जसरी पावर जेनेरेसनलाई कसरी इफिसियन्ट बनाउनु होइन, पावर जेनेरेसनलाई कसरी इफिसियन्ट बनाउनुहुन्छ त्यो तपाईँको विभिन्न फ्याक्टरहरू हेर्नुपर्छ होइन, त्यसमा लोड कर्भ, मास कर्भ होइन, विभिन्न फ्याक्टरहरू हेर्नुपर्छ। त्यसपछि हामीले अर्को हेर्नुपर्छ transmission and distribution. Transmission and डिस्ट्रिब्युसनमा basic transmission भनेको के हो होइन, ट्रान्समिसनलाई कसरी डिजाइन गरिन्छ, यसको आवश्यक क्राइटेरियाहरू के के छन् होइन, यिनीहरूको कन्फिगरेसन कसरी हुन्छ होइन, क्लियरेन्स कति चाहिन्छ ट्रान्सफर्मर डिजाइन गर्दाखेरि या बनाउँदाखेरि कतिको क्लियरेन्स चाहिन्छ, स्याग कतिको हुनुपर्छ होइन, अनि ट्रान्समिसन लाइनमा डिस्ट्रिब्युसन लाइनमा युज हुने पोल्स पोलको बारेमा पढ्छौँ हामी, हैन, राइट अफ वेको बारेमा पढ्छौँ। त्यसपछि यसको विभिन्न प्यारामिटरहरू छन् क्या। यो लाइनको प्यारामिटर किन पत्ता लगाइन्छ? लाइनको प्यारामिटर भनेको अब जस्तै सर्ट लाइन निर्माण गर्नुहुन्छ, मिडियम लाइन निर्माण गर्नुहुन्छ या लङ लाइन निर्माण गर्नुहुन्छ भने त्यसको टेक्निकल प्यारामिटर के के हुनुपर्छ त, हैन। जस्तै कति लेन्थमा कति भोल्टेजको लागि कति लेन्थ को लागि के क्राइटेरिया हुनु पर्यो। जस्तै लङ डिस्टान्सको लागि लाइन निर्माण गर्नुहुन्छ भने त्यसको भोल्टेज करेन्ट प्यारामिटर के हुन सक्छ, डिस्टान्स स्याग कति हुनुपर्छ, कन्डक्टर टु कन्डक्टर क्लियरेन्सहरू कति हुनुपर्छ, सबै कुराहरू पढ्नुपर्छ क्या हामीले यसरी। अब त्यसपछि यो एउटा लसेस अन्तर्गतको एउटा कोरोना हो, कोरोना फेनोमेना, कोरोना कसरी निर्माण हुन्छ, कसरी कन्स्ट्रक्सन हुन्छ, यसको एडभान्टेज डिसएडभान्टेज के छ, यसले अरूलाई रेडियो इन्टरफेरेन्स भनेको कसरी यसले अरूलाई असर गर्छन्, होइन। त्यसपछि यो डिस्ट्रिब्युसन लाइन अन्तर्गत हामीले यो कन्डक्टर साइजहरूको बारेमा पढ्छौँ, होइन, पावर फ्याक्टर करेक्सनको कुराहरू पढ्छौँ, होइन, डिस्ट्रिब्युसन लाइनलाई कसरी इम्प्रुभमेन्ट गर्ने, होइन, डिस्ट्रिब्युसन लाइन अन्तर्गतको विभिन्न कुराहरू, भोल्टेज लेभलको कुराहरू पढ्छौँ, होइन। त्यसपछि यो रिलायबिलिटीको कुरा, कसरी यसलाई रिलायबल बनाउने त, रिलायबल कसरी बनाउने, सस्टेनेबल कसरी बनाउने, कन्टिन्युटी कसरी बनाउने, हैन, यो सबै कुरा पढ्नुपर्छ है। त्यसपछि यो समथिङ डायग्रामहरू, single line diagram बुझ्न आउनु पर्यो, ड्र गर्न आउनु पर्यो, यो कुरा पढ्नुपर्छ। त्यसपछि हामीले power system analysis पढ्नु। पावर सिस्टम एनालाइसिस अन्तर्गत तपाईँको यो सबभन्दा बढी लोड क्यारेक्टरिस्टिक्सहरू हेर्नुपर्छ क्या। जसरी भोल्टेज लेभल कति हुनुपर्छ त, ट्रान्समिसन लेभल, ट्रान्समिसनमा कति भोल्टेज हुनु पर्यो, डिस्ट्रिब्युसनमा कति भोल्टेज हुनु पर्यो, हैन। भोल्टेज फ्लक्चुएसनलाई कन्ट्रोल गर्नु पर्यो, रोल अफ भोल्टेज फ्लक्चुएसन। हाम्रो मेन मोटिभ के हुन्छ भने जसरी भए पनि पावर सिस्टमलाई स्टेबल बनाउने के हो। लोड फ्लो स्टडी भनेकै त्यही लोडको जुन फ्लो पाथ छ नि, हो लोड त डिपेन्डेन्ट हुन्छ तपाईँको कन्ज्युमर डिपेन्डेन्ट भएको हुनाले यसको लोड कतिको भ्यारी हुन्छ, लोड ग्राफहरू हेर्नु पर्यो, होइन, एनुअली विकली के छ, होइन, त्यो सबै कुरा हेर्नुपर्छ। त्यही अनुसारको हामीले सिस्टम डिजाइन गर्नुपर्छ, रिलायबिलिटी बनाउन सक्नु पर्यो, होइन, अटोमेसनको कुराहरू हुन्छ, होइन, एडभान्स टेक्नोलोजी स्मार्ट ग्रिडहरूको कुराहरू पढ्नुपर्ने हुन्छ। यो सबै टपिकहरू यिनीहरू। स्टेबिलिटी त्यही भयो। स्टेबिलिटीमा तपाईँको यसमा दुईवटा छ, एउटा ट्रान्समिसन लाइनको स्टेबिलिटीको कुरा आउँछ, यसमा दुईवटा छ स्टेबिलिटी, एउटा ट्रान्समिसन लाइनलाई स्टेबिलिटी बनाउने, एउटा जेनेरेसनलाई स्टेबिलिटी बनाउने। डिस्ट्रिब्युसनको त खासै सोध्दैन, जेनेरेसन ट्रान्समिसनमा आइहाल्छ है। त्यसपछि कन्ट्रोल मेकानिजमहरू भएको, कसरी कन्ट्रोलको लागि के के इक्विपमेन्टहरू हुन्छ, कसरी कन्ट्रोल गर्ने, होइन। यसरी यो कन्ट्रोल मेकानिजम अन्तर्गत तपाईँको फल्टहरूको कुरा, कस्तो फल्ट, टाइप्स अफ फल्ट कस्तो हुन्छ, सिमेट्रिकल अनसिमेट्रिकल, होइन। त्यसपछि यो ट्रान्समिसन डिस्ट्रिब्युसनहरूको प्रोटेक्सन, ट्रान्समिसन, त्यसपछि डिस्ट्रिब्युसन यिनीहरूको प्रोटेक्सनको कुरा भयो, यसलाई कसरी प्रोटेक्ट गर्नुहुन्छ, होइन। यो कुराहरू पनि इम्पोर्टेन्ट छ। ट्रान्समिसन डिस्ट्रिब्युसन, लोड डिस्प्याचको भएको, लोड डिस्प्याच भनेको के हो, होइन, त्यो कुरा पनि डिपली पढौँला। ट्रान्समिसन सिस्टममा बेसी कुराहरू, राइट अफ वेको कुराहरू। पछि डिस्ट्रिब्युसन सिस्टम अन्तर्गत अघि भनेकै रुरल डिस्ट्रिब्युसनको कुरा हुन्छ, होइन, डिस्ट्रिब्युसनलाई कसरी रिलायबिलिटी बनाउने, प्रोटेक्सन कोअर्डिनेटिङ बनाउने, होइन। Quality of electricity, of course quality of electricity भनेकै हामीले सुधार गर्नुपर्ने कुराहरू के के छन्। इलेक्ट्रिकल क्वालिटीमा हामीसँग भोल्टेजको स्तर कति हुनुपर्छ, फ्रिक्वेन्सी कति हुनुपर्छ, सबै कुरा पढ्नुपर्छ। त्यसपछि हामी आउँछौँ पावर इलेक्ट्रोनिक्सको बारेमा पढ्छौँ, होइन। पावर इलेक्ट्रोनिक्स अन्तर्गत तपाईँको लगभग पावर इलेक्ट्रोनिक्समा हामीले बेसिक कुरादेखि लिएर एडभान्ससम्म सबै कुरा छ। जस्तै तपाईँको यो बेसिक डायोडदेखि हामी सुरु गर्छौँ। डायोड भनेको के हो, ट्रान्जिस्टर के हो, मोस्फेट के हो, आइजिबिटी के हो, होइन। त्यसपछि रेक्टिफायरहरू पढ्नु पर्यो, होइन, रेक्टिफायर, कन्ट्रोलर, इन्भर्टर, त्यसपछि चोपर अनि साइक्लो कन्भर्टरहरू भएको, होइन, रेगुलेटर भएको, यो सबै कुरा पढ्नुपर्छ। थ्री फेज इन्भर्टर पऱ्यो, होइन।
त्यसपछि HVDC line transmission, HVDC advantage, disadvantage, application सबै सबै डिपली रूपमा पढ्छौँ, आत्तिनु पर्दैन साथीहरू। त्यसपछि हामी आउँ स्विच गियर एन्ड प्रोटेक्सनमा। स्विच गियर एन्ड प्रोटेक्सनमा हामीले प्रोटेक्टिभ रिलेको कुराहरू छ हैन। रिलेहरू सर्किट ब्रेकरमा पिटिपिटीहरूको कुरा छन्, विभिन्न सर्किट जेनरेसन प्रोटेक्सनको विभिन्न इक्विपमेन्टहरू हुन्छ हैन। यसरी विभिन्न टाइप्स अफ सर्किट ब्रेकरहरूको बारेमा पढ्छौँ। त्यसपछि सब स्टेसन अन्तर्गत युज हुने इन्डोर सब कन्स्ट्रक्सन पढ्छौँ हैन, इन्डोर आउटडोर। त्यसपछि यसको सब स्टेसन मा युज हुने इक्विपमेन्टहरूको बारेमा पढ्छौँ। स्विच गियर भनेको के हो हैन, त्यो अन्तर्गत अर्थिङ कसरी गर्ने, अर्थिङको टाइप्सहरू के के छन् हैन, प्रोटेक्सनको अन्य मेथडहरू के के छन्, कुन कुन मेथडहरू कहाँ युज गर्ने कुराहरू पढ्छौँ। त्यसपछि हामी पढ्छौँ power distribution and consumer. Power distribution भनेको अब एनइएले पावर कसरी डिस्ट्रिब्युट गर्छ अनि कन्ज्युमरले कसरी विद्युत पाइरहेछन् हैन, त्यो कुराहरू, मेगरिङको कुराहरू हुन्छन्, कस्तो टाइपको केबल युज गर्ने, केबल ह्यान्डलिङ कसरी हुन्छन् हैन, लाइटनिङहरूको बारेमा, फङ्सनहरू, ओभरहेडहरू, अर्थ वायरहरू हैन, भोल्टेज ड्रपहरूको कुरा पढ्छौँ, अर्थिङ सिस्टमहरूको बारेमा पढ्छौँ हैन, इम्पोर्टेन्ट के हो हैन, इम्पोर्टेन्स अफ अर्थिङ किन चाहिन्छ त्यसको बारेमा डिपली पढ्छौँ। अर्को कुरा यहाँ हामीले पढ्नुपर्ने भनेको इकोनोमिक्स, पावर युटिलाइजेसन, तपाईँको इनर्जी अडिट भनेको के हो, टिओडी मिटर्सको टाइप्सहरू पढ्छौँ हैन, लोड फोरकास्टिङको कुराहरू पढ्छौँ हैन, त्यसपछि इनर्जी ट्यारिफ स्ट्रक्चरहरू पढ्छौँ। अनि हामीले सेफ्टीको कुरा, of course as a electrical engineer you must have to follow the safety for doing any electrical work. Safety first हामीले दिने काम गर्नु पर्यो। सेफ्टीको प्रक्रियाहरू के के छन्, फर्स्ट एड किट भनेको के हो, कुनै मान्छे घाइते काम गर्दा घाइते भयो भने कसरी गर्ने, के अपनाउने हैन, के विधि अपनाउने, सेफ्टी रुल्स रेगुलेसन गाइडलाइन्सहरू के के छन्। अब अफलाइनमा काम गर्ने त्यसको अर्कै छुट्टै छ, अनलाइनमा काम गर्दाखेरि छुट्टै त्यसको छ, त्यो कुरा विचार गर्नुपर्छ। लाइफलाइन मेन्टेनेन्सको कुराहरू छन् हैन। त्यसपछि यो फायर प्रोटेक्सनहरूको कुरा छन्, अर्थिङ सिल्डिङको कुराहरू छन्, सबै पढ्नुपर्छ। त्यसपछि instrumentation and control. Instrumentation and control अन्तर्गत हामीले डिफ्रेन्ट टपिकहरू पढ्नु पर्ला, जस अन्तर्गत तपाईँको मेजरमेन्टको कुरा हुन्छ हैन, त्यसमा भोल्टेज करेन्टहरू मेजरमेन्ट हैन, डिजिटल सर्किटबाट हुने विभिन्न चाहिँ कन्भर्टर भएको, अब डिजिटलबाट एनालोग बनाउने हैन, एनालोगबाट डिजिटल बनाउने, सेन्सरहरू पढ्नु पर्यो, सेन्सरहरूले कसरी काम गर्छन् हैन, कस्तो टाइप्स अफ सेन्सरहरू के के छन् हैन। त्यसपछि स्टेबिलिटीहरूको कुरा गर्नु पर्ला, पोल कन्सेप्ट, पोल जिरो कन्सेप्टहरू हैन। त्यसपछि फिडब्याक, अफकोर्स हामीलाई थाहा छ अहिले जति पनि एआई बेस्ड टेक्नोलोजीहरू, जति पनि इलेक्ट्रोनिक्स इक्विपमेन्टहरू आएको छन् हैन, सबैमा हामीलाई फिडब्याक मेकानिजम छ हैन, फ्रिक्वेन्सीहरू मेन्टेन गर्नु पऱ्यो, अटोमाइजेसनमा लगाउनु, यिनीहरूको लागि सबै अटोमेटिक यो कुराहरूको इन्स्ट्रुमेन्टेसनको नलेज हुनु एकदम आवश्यक छ। त्यसपछि कन्ट्रोलरको बारेमा पढ्छ, पिआइडी कन्ट्रोलर के हो हैन, ट्रान्जिएन्ट रिस्पोन्सहरू, स्टेडी स्टेट, ट्रान्जिएन्ट स्टेट हैन, डाइनामिक स्टेट, सबै कुराहरू यसको रिस्पोन्सहरूको बारेमा। अनि लास्टमा यो चाहिँ नयाँ टपिक थप भएको हो, tested lab of electrical machine and equipment, जस अन्तर्गत टेक्निकल स्ट्यान्डर्ड ल्याबको बारेमा हैन, अनि क्यालिब्रेसन कसरी गर्ने हैन, एक्रिडेसन कसरी गर्ने, मान्यता कसरी प्राप्त गर्ने, अनि स्ट्यान्डर्डाइजेसन कसरी गर्ने हैन, सबै कुरा पढ्छौँ हेर्नुहोस् साथीहरू। त्यही भएर आत्तिनु पर्दैन। अब च्यानललाई फलो गर्नु, वान बाई वान हाम्रो भिडियो आउँछ, अल टपिक कभर गर्ने कोसिस गर्छु है। तपाईँले यो फ्रीको कन्टेन्ट अरू ठाउँमा पाउनुहुन्न, अहिलेसम्म मैले त खासै यस्तो पाएको छैन नेपालको केसमा है। त्यही भएर तपाईँहरूले च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। अब त हस् त्योहरू आजको लागि मैले तपाईँहरूलाई सिलेबसको इन्ट्रोडक्सनको मात्र जानकारी गराएँ। अर्को दिन तपाईँहरूलाई मैले इलेक्ट्रिकल बेसिकबाट फर्स्ट नम्बरबाट जेन टपिक छ त्यहाँबाट सुरु गर्छु। हस्, धन्यवाद।